पो हुन्थ्यो मन खुसी चौपाने बहर, क्या रमाइलो छ काठमाडौँ सहर। पानीलाई पर्यो गयो चौपाने बहर, क्या रमाइलो छ काठमाडौँ सहर। जे ठुलो माया भइगयो चौपाने बहर, क्या रमाइलो छ काठमाडौँ सहर।
देउसी भैलो नजिक आइपुग्नुभयो। उहाँहरूसँग लाइटिङको समस्या जस्तो छ, कृपया अगाडिपट्टिको बत्ती बालिदिनु है।
मलाई चुमे खुसी चौपाने बहर, क्या रमाइलो छ काठमाडौँ सहर। अहिले पो हुन्थ्यो मन खुसी चौपाने बहर, क्या रमाइलो छ काठमाडौँ सहर। हामी सधैँ आउँछौँ, भेटमा फुलको यो ढुङ्गा चढाउँछौँ, पहिलो भेटमा फुलको यो ढुङ्गा चढाउँछौँ। हजुरहरूको सामुमा नै दुई दिनको पाहुना हो मानिस रुमलिन्छ दुःखमा, दुई दिनको पाहुना हो मानिस रुमलिन्छ दुःखमा, रुँदै भन्दा हाँस्दै बाँच्नु जीवनभरको सुखमा। त्यसैले त हामी भन्छौँ दुःख सुख बाँडौँ, त्यसैले त हामी भन्छौँ दुःख सुख बाँडौँ। यस्ता यस्तै सुनाउन हामी यहाँ आउँछौँ, तपाईँहरूको मायालाई नै सङ्गीतमा बाँड्छौँ, तपाईँहरूको मायालाई नै सङ्गीतमा बाँड्छौँ, तपाईँहरूको सामुमा नै। रिस राग धनको आडमा गर्नु राम्रो होइन, रिस राग धनको आडमा गर्नु राम्रो होइन। हिरा मोती सुन चाँदी जीवनभरलाई होइन, हिरा मोती सुन चाँदी जीवनभरलाई होइन। त्यसैले त हामी भन्छौँ चोखो मनले हाँसौँ, त्यसैले त हामी भन्छौँ चोखो मनले हाँसौँ। हजुरहरूको सामुमा नै हामी आउँछौँ, पहिलो भेटमा फुलको यो ढुङ्गा चढाउँ, पहिलो भेटमा फुलको ढुङ्गा चढाउँछौँ, पहिलो भेटमा फुलको यो ढुङ्गा चढाउँछौँ।
धन्यवाद।
सबै साथी हो, हामी चेली माइती कहाँ कहाँको भेट भएर, हामी चेली माइती कहाँ कहाँको भेट भएर हाम्रो घरबेटी बुवा आमालाई दुःख दिन आएको छौँ। अनि देउसी भैलो आउनुहुन्छ भनेर यति धेरै हाम्रो पूर्व मन्त्रीज्यू माननीयज्यूहरूदेखि लिएर शिक्षक, बुद्धिजीवी, कर्मचारी, विभिन्न पेसा व्यवसायमा आबद्ध व्यक्ति व्यक्तित्वहरू नाताले सम्बन्धले हामीले अत्यन्त आदर गर्नुपर्ने व्यक्ति व्यक्तित्वहरू यहाँ आउनु भएको छ। हजुर हामी देउसी भैलो खेल्न आएको, माग्न आएको, त्यस हुनाले हजुर हामी देउसीले भनौँ है त।
झिलिमिली झिलिमिली देउसुरे है के को झिलिमिली देउसुरे
ए पर्वीको
झिलिमिली देउसुरे
ए तिहारको
झिलिमिली
ए पर्वीले गर्दा
देउसुरे
ए हजुर हामी
देउसुरे
ए कोहीमा भाइ
देउसुरे
ए भोटैदेखि
देउसुरे
ए कोहीमा भाइ
देउसुरे
ए मुखलानदेखि
देउसुरे
ए चेलीलाई सम्झी
देउसुरे
ए जन्मघर सम्झी ए जन्मघर फर्की
देउसुरे देउसुरे
ए बाबा आमा
देउसुरे
ए इष्टमित्र
देउसुरे
ए सबैलाई भेटी
देउसुरे
ए हजुर हामी
देउसुरे
ए आपसमा
देउसुरे
ए सरसल्लाह गरी
देउसुरे
ए यो तिहार राख्दा ए देउसी भैलो
देउसुरे देउसुरे
ए खेल्न जाउँ भनी ए जम्मा भई ए माग्न भनी
देउसुरे देउसुरे देउसुरे
ए बडाको घरमा ए माग्न है आयौँ ए माग्न है आयौँ ए यो कालो काती ए औँसीको रात
देउसुरे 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 देउसुरे
ए अप्ठ्यारो बाटो ए चिप्लो बाटो ए लड्दै र भर्दै ए केटा केटी ए बुढामा बुढी
देउसुरे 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 देउसुरे
ए ठिटा ठिटी ए जम्मा भई ए दान दक्षिणा ए माग्न है आयौँ
देउसुरे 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 देउसुरे
ए माग्न है आयौँ ए यो कालो काती
देउसुरे देउसुरे
ए दान दक्षिणा
देउसुरे
ए गर्दामा फेरि
देउसुरे
ए दान दक्षिणा ए दिँदामा फेरि ए दक्षिणा दाता
देउसुरे देउसुरे देउसुरे
ए हजुरलाई
देउसुरे
ए भलै हुन्छ
देउसुरे
ए कुशलै हुन्छ
देउसुरे
ए भन भन भाइ हो ए भन भन भाइ हो ए यसै घरको ए लक्ष्मीले ए दान है हामीलाई ए दिनु है भयो ए देउसे भाइ भाइ ए आउँछन् भनी ए
देउसुरे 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 देउसुरे
ए लक्ष्मीले
देउसुरे
ए लेकमा गई ए मालिङ्गो काटी ए मालिङ्गो
देउसुरे देउसुरे देउसुरे
ए नागली मुनि ए नागली माथि ए दानै थापी ए दानै माथि ए चाँदीको थाला ए थालै माथि ए दियो बाली ए थालै भरि ए 5 लाखै दाम ए दिनु है भयो ए दानै हामीलाई ए दिनु है भयो ए मेरा भाइ हो ए
देउसुरे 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 देउसुरे
राखी हे सोरै मिलाई हे बोली हे देउसी रे भन हे मेरा भाइ हो हे दानै हामीलाई हे दिनु है भयो हे दानै हामीले हे पाइसक्यौँ हे तपाईँ हामीले हे जानेसम्म हे बुझेसम्म हे आशिषै दिजाउँ हे आशिषै दिउँ हे यसै घरको हे नरेनीले हे पनि छुँदा हे घिउ तेलै हवस् हे घिउ तेलै हवस् हे माटो हे अन्नै हवस् हे अन्नै हवस् हे यसै घरमा हे हिरा मोती हे सुनै चाँदी
देउसुरे देउसुरे
हे काँसा न ताँबो हे बारीमा रहोस् हे बारीमा रहोस् हे हजुरको घरमा
देउसुरे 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 देउसुरे
हे लक्ष्मीले हे सदामा भर्ती हे बासै गरून् हे बासै गरून् हे हजुरको घरमा हे हजुरको घरमा हे छोरा छोरी हे लाला बाला हे सबै सबलाई हे राम्रो होस् हे उन्नति गर्छोस् हे यसै घरको हे परेवाले हे उल्टामा फेरि
देउसुरे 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 देउसुरे
हे आकाशै ढाकुन् हे आकाशै ढाकुन् हे बस्दाखेरि
देउसुरे देउसुरे देउसुरे
धरती ढाकुन् हे धरती ढाकुन् हे यसै घरमा हे यसै घरमा हे सबैजनलाई हे सुख शान्ति हे सुख शान्ति हे मिलिरहोस् हे मिलिरहोस् हे भगवानले हे हजुरलाई हे हजुरलाई हे सदाभरि हे सदाभरि हे आशिषै दिउन् हे आशिषै दिउन् हे हामी देउसे हे हामी देउसे हे हजुरलाई हे दिएको आशिष हे दिएको आशिष हे लागिमा रहोस् हे लागिमा रहोस् हे हजुरको घरमा हे दुःखै कष्ट हे दिनै आयौँ हे दिनै आयौँ हे रिसानी माफ हे रिसानी माफ हे भाइमा रहोस् हे भाइमा रहोस् हे भगवानले हे रक्षा गरून् हे रक्षा गरून् हे नमरी बाँचे हे दैवले अर्को मसाला हे अर्को मसाला हे
देउसुरे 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 देउसुरे
गरी ए भेटघाटै होला, ए भेटघाटै होला, ए आज हामीलाई ए बिदा है दिए, ए बिदा है दिए, लाखौँ लाख लाखै भरिसो बिदा दिनुहोस् घर बेटी आमै हामी भैलो देउसी खेल्नेलाई। बिदा दिनुहोस् घर बेटी आमै हामी भैलो देउसी खेल्नेलाई। देउसी भैलो खेल्न भनी हामी यहाँ आयौँ, देउसी भैलो खेल्न भनी हामी यहाँ आयौँ। दान दक्षिणा मात्रै होइन खान पनि पायौँ, लान पनि पायौँ। बिदा दिनुहोस् घर बेटी बाबै हामी भैलो देउसी खेल्नेलाई। बिदा दिनुहोस् घर बेटी आमै हामी भैलो देउसी खेल्नेलाई। पूर्व क्षितिज लाली चढ्यो झुल्किने भो घाम, पूर्व क्षितिज लाली चढ्यो झुल्किने भो घाम। नमारे है मायालाई सम्झिरहे बाबा, सम्झिरहे आमा। नमारे है मायालाई सम्झिरहे बाबा, सम्झिरहे आमा। बिदा दिनुहोस् घर बेटी बाबै भैलो देउसी खेल्नेलाई। बिदा दिनुहोस् घर बेटी आमै हामी भैलो देउसी खेल्नेलाई। हामी भैलो देउसी खेल्नेलाई, हामी भैलो देउसी खेल्नेलाई। धन्यवाद हजुर, धेरै धेरै धन्यवाद हजुर सबै।
धन्यवाद देउसी भैलो टिमलाई। यहाँहरू बिस्तारै जानुहोला, अँधेरी रात छ, बाटो चिप्लो छ।
धन्यवाद।
यहाँहरू सम्पूर्णलाई धन्यवाद दिँदै यहाँ हजुरहरूले दिनुभएको दानको नाम वाचन गर्दैछु। यहाँहरूले भर्खरै खेल्नुभएको देउसी भैलो टिमलाई दान दक्षिणा दिनुभएको मैले यहाँ नाम वाचन गरेँ। अहिलेको देउसी भैलो कार्यक्रम हाम्रो जिमी बहुद्देश्य सभा हलको लाइब्रेरी व्यवस्थापनमा हामीले प्रयोग गर्नेछौँ भनेर हामीले प्रतिबद्धता जनाइसकेका छौँ। अझै पनि हाम्रो दान दक्षिणा पछाडिको ढोका छेउमा टेबल राखेर हाम्रो सदस्यज्यूहरूले उठाइरहनु भएको छ। यहाँले हिचकिचावट नमानिकन जति सकिन्छ त्यति अप्ठ्यारो नमानिकन यहाँले कार्तिकको दानले सहयोग गर्नु नै हुनेछ। एक संस्थालाई मैले फेरि पनि अनुरोध गरेँ। अब यो बीचमा हाम्रो जिमी बहुद्देश्य सभा हल निर्माणार्थ सहयोग हामीलाई गर्नुहुने देउसी भैलो खेलेको छुट्टै हो भने हामीले एउटा केन्द्रीय उपाध्यक्ष रामरतन राईज्यूको नेतृत्वमा ब्रोसर तयार गरेका थियौँ। त्यो ब्रोसरभित्र एउटा क्राइटेरिया छ, कति रकम दिनेले के पाउनुहुन्छ भन्ने हामीले त्यहाँ उल्लेख गरेका थियौँ। त्यही अनुरूप हाम्रो 27औं वार्षिक साधारण सभाको उपलक्ष्यमा हामीले वितरण गरेका थियौँ। त्यति बेला उपस्थित नहुनुहुने महानुभावज्यूहरूलाई हामीले यहाँ यो सम्मान पत्र वितरण गर्दैछौँ भने त्यसपछि हाम्रो खाजा हुनेछ, केन्द्रीय अध्यक्षज्यूको शुभकामना मन्तव्य आउनेछ। म यहाँ हाम्रो सम्मान पत्रको लागि नाम उच्चारण गर्न लागिरहेको छु। कोही उपस्थित हुनुहुन्छ मैले देखिरहेको छु, यहाँहरूले ग्रहण गरिदिनु हुन पनि अनुरोध गर्दै सम्मान पत्र प्रदान गरिदिनुको लागि हाम्रो केन्द्रीय अध्यक्ष यशबहादुर राईज्यूलाई स्टेजमा आमन्त्रण गर्दछु भने उहाँसँगै हाम्रो पूर्व रक्षा मन्त्री मानवीर राईज्यूलाई पनि मैले दुःख दिन चाहे, स्टेजमा उहाँलाई पनि आमन्त्रण गर्न चाहन्छु।
पूर्व रक्षा मन्त्री मानवीर राईज्यू, यहाँले पनि कष्ट गरिदिनु पर्यो। यहाँले संस्थाको लागि धेरै ठुलो योगदान गरिरहनु भएको छ। यहाँकै पहलमा जिमी बहुद्देश्य सभा हलमा पनि ठुलो रकम प्रदान गर्नुभएको थियो। सम्मान पत्र वितरणको लागि पनि मैले दुःख दिन चाहे। सम्मान पत्रको म एउटा बेहोरा पढ्न चाहे। जातीय अस्तित्व, उच्च स्वाभिमान, किराँत संस्कृति हाम्रो पहिचान, जिमी राई उत्थान समाज सोलु केन्द्रीय समिति काठमाडौँ। ताम्रपत्र श्री डेम्बुराज थुलुङ राईज्यू, थुलुङ दुधकोशी 6 मुगली सोलुखुम्बु। किराँत राईहरूको आदिमभूमि सोलुखुम्बुको सल्यारी स्थित यस संस्थाको जग्गामा बृहत सांस्कृतिक सम्पदा निर्माण गर्ने स्वप्निल परियोजना अन्तर्गत प्रथम चरण सम्पन्न भएको जिमी बहुद्देश्य सभाहल निर्माणार्थ यहाँबाट नगद रु 1,00,100 सहयोग प्राप्त भएकोमा सधन्यवाद यो ताम्रपत्र अर्पण गरिएको छ। भविष्यमा परस्पर निरन्तर सहयोग अपेक्षा सहित उत्तरोत्तर प्रगतिको लागि हार्दिक शुभकामना व्यक्त गर्दछौँ। यो चाहिँ अस्तिको भदौको 21 गते बाँडेको हुनाले भोजानन्द राई महासचिव केन्द्रीय समिति, यसबहादुर राई अध्यक्ष केन्द्रीय समिति, डाक्टर तारामणि राई प्रमुख अतिथि भाषाविद भनेर भनेको छ। डेम्बुराज राईज्यूको कोही प्रतिनिधि। त्यसै गरेर अर्को सम्मान पत्र रहेको छ, मैले बेहोरा पढिन। श्री बालकुमारी राईज्यू, थुलुङ दुधकोशी 8 रनिङ सोलुखुम्बु, उहाँ केन्द्रीय सदस्य पनि हुनुहुन्छ। त्यस्तै पूर्णमान राईज्यू, थुलुङ दुधकोशी 4 जुबु सोलुखुम्बु, उहाँ विशिष्ट सदस्य हुनुहुन्छ जिमी राई उत्थान समाज सोलुको। हजुरहरू कृपया अगाडि आइदिनुहोला। बालकुमारी राईले आफ्नो सम्मान पत्र लिँदै हुनुहुन्छ भने पूर्णमान राईज्यू, धन्यवाद छ यहाँहरूको सहयोगले नै आज जिमी यो ठाउँमा उभिएको छ भने हाम्रो जिमीको उद्गम थलो सोलुखुम्बुमा त्यत्रो ठुलो एउटा भवन बनाउन सफल भएका छौँ। पूर्णमान राईज्यू विशिष्ट सदस्य। पासाङ दोर्जे राईज्यू, थुलुङ दुधकोशी 4 जुबु चेमे। यो चाहिँ हाम्रो देउसी भैलो बाहेक उहाँहरूले भवन निर्माणार्थ सहयोग गर्नुभएकोमा उहाँहरूलाई सम्मान पत्र, कदर पत्र वितरण गरिरहेका छौँ। त्यस्तै नै हुनुहुन्छ श्री मदन कुमार राईज्यू, थुलुङ दुधकोशी 9 लोखिम। उहाँ अहिले कोरियामा हुनुहुन्छ भने उहाँको भाइ आकाशदीप राईलाई यो लिइदिन हुन अनुरोध गर्दछु। आकाशदीप राई। टिका थुलुङ राई, थुलुङ दुधकोशी 4 चेमे, यहाँ उहाँ हङकङ हुनुहुन्छ भने यहाँ सुमन राई उहाँको भाइ उपस्थित हुनुहुन्छ भने यो ग्रहण गरिदिन पनि अनुरोध गर्दछु। राजकुमार राई, नबिना राईज्यू, उहाँहरूको पनि उपस्थिति मैले यहाँ देखिरहेको छुइनँ। उहाँको दाई बडाको छोरा मलम बहादुर राईज्यूलाई हाम्रो राजकुमार राई र नबिना राईको प्रमाणपत्र लिइदिनु हुनको लागि अनुरोध गर्दछु। पासाङ दोर्जे राई, उहाँ चाहिँ मेरो आफ्नै जेठा दाजु पनि हुनुहुन्छ। बाडेन थुलुङ राईज्यू, थुलुङ दुधकोशी 8 देउसा सोलुखुम्बु, उहाँको पनि उपस्थिति मैले देखिरहेको छुइनँ। उहाँ जिमीको एकदम शुभचिन्तक, जहिले पनि उहाँको उपस्थिति रहन्थ्यो, आज उहाँ छुट्नु भएको अवस्था छ। बाडेन थुलुङ राईज्यूको हाम्रो सल्लाहकार केशव कुमार राईज्यूले प्रमाणपत्र दिनु हुनको लागि अनुरोध गर्दछु। धन्यवाद यहाँहरू सम्पूर्णलाई। अब भने हामी खाजातिर पनि लाग्नेछौँ। हामीसँग खाजा खाँदै नाच्ने समय अझै पनि रहेको छ भने पूर्व रक्षा मन्त्री मानवीर राईज्यूलाई हार्दिक आभार व्यक्त गर्दै अबको समय भनेको हाम्रो केन्द्रीय अध्यक्षज्यू यसबहादुर राईलाई छोटो शुभकामना मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। सबैलाई नमस्ते। दाक्सो सेवारो।